पछिल्लो विपदमा मृत्यु हुने 209 जना पुगे, प्रभावित 713 जनाको हवाई उद्धार। सुकुम्बासी बस्तीका बाढी पीडितको गुनासो, मेयर बालेनले वास्तै गरेनन्। काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा उद्धार जारी। विपत्तिको बेला विरोधका लागि विरोध नगरौं, उद्धार, राहत र पुनर्निर्माणमा तीव्रता दिइन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सरकारले पीडितहरूको उद्धार, राहत र पुनर्निर्माण अझै प्रभावकारी ढङ्गले अघि बढाउने प्रधानमन्त्री केपी शर्मा ओलीको जिकिर। बाढी पहिरोको विषयमा काङ्ग्रेसले प्रधानमन्त्रीलाई भेटेर ध्यानाकर्षण प्रतिवेदन बुझाउने। अमेरिका भ्रमणका उपलब्धिबारे प्रधानमन्त्रीको जवाब, भैँसी दुहुन गएर दुध लिएर आए जस्तो होइन। एनआरएनएले बाढी प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने। अस्थायी आवास निर्माणका लागि तत्काल सरकारले अनुदान उपलब्ध गराउने। बाटो खुलेसँगै पृथ्वी राजमार्गमा चल्न थाले रात्रि बस। सोमबारदेखि देशैभर रुट पर्मिट खुल्ला। स्याफ्रुबेसी रसुवागढी सडक सञ्चालनमा आयो। बढेको हवाई भाडा घटाएरै छाड्ने यातायात मन्त्री देवेन्द्र दाहालको प्रतिबद्धता। बुधबारदेखि फेरि वर्षाको सम्भावना, कोशीदेखि गण्डकीसम्म पर्नेछ प्रभाव। घरबास गुमाएका परिवारको 10 दिनभित्र अस्थायी आवास निर्माण गर्न सरकारले अनुदान दिने। प्रधानमन्त्री ओलीको अमेरिका भ्रमणमा के के भयो, 34 बुँदे फेहरिस्त सहित विशेष जानकारी। महासभामा नेपालमा अभ्यास भइरहेको लोकतन्त्रबारे बुझाएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री रोजगार कार्यक्रममा बिचौलियाको घुसपैठ, खाली चेकमा हस्ताक्षर गराएर श्रमिकको पैसा हिनामिना। दुर्गा प्रसाईलाई 5 वर्ष कैद र 1 लाख जरिवानाको मागसहित साइबर अपराधमा मुद्दा दर्ता। प्रसाईलाई रिहा गर्न माग गर्दै माइती घरमा विरोध प्रदर्शन। प्रस्तावित प्रधान न्यायाधीश राउत विरुद्ध 6वटा उजुरी। ललिता निवास प्रकरणमा अख्तियारले मन्त्री परिषदको स्वतन्त्रतामा अनुचित हस्तक्षेप गरेको विशेष अदालतको ठहर। नेपाल बारका अध्यक्ष घिमिरे विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता। अवहेलनाको सम्भावित मुद्दा अघि घिमिरेले भने गैर संवैधानिक काम गर्ने न्याय परिषद मुद्दा खेप्ने हामीले। विभेद रोक्न निगमभित्र क्याबिन क्रूको घेराउ। जलनको उपचार निशुल्क बनाउने तयारी, 7वटै प्रदेशमा विस्तार हुने। दैनिक उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीको आरोप। सुकिला नोटमा देखिएन आकर्षण, पहिलो दिन 1 करोड 80 लाख मात्रै सतही। रूपन्देहीको घाघरा खोलामा 2 जनाको शव भेटियो। पेट दुख्यो भनेर गाडीमा छटपटाइरहेका पूर्णबहादुरको बाटोमै मृत्यु। सोमबार सेयर बजारले 2500 अङ्क नाघ्यो। नेप्से परिसूचक 2508 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा लेबनानमा भएको हवाई आक्रमणमा हमास नेताको मृत्यु। ट्युनिसियामा आप्रवासी चढेको डुङ्गा पल्टिँदा 12 जनाको ज्यान गयो। ह्यारिसलाई मूर्खको संज्ञा दिँदै ट्रम्पले भने मुद्दा चलाउनुपर्छ। खेल खबरमा एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँलाई हराउँदै ललितपुरको विजयी सुरुवात। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा टोटनह्यामसँग युनाइटेडको लज्जास्पद हार। र आजको हेल्थ टिप्समा रहँदैछ गिजा पाक्ने दुख्ने समस्या किन हुन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 असोज 15 गते मंगलबार, नेपाल सम्बत 1144 सन् 2024 अक्टोबर 1 तारिक, असोज कृष्ण पक्षको चतुर्दशी तिथि, 16 श्राद्ध अन्तर्गत चतुर्दशी श्राद्धको दिन र आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। भारी वर्षाका कारण बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 209 जना पुगे, प्रभावित 713 जनाको हवाई उद्धार। यस सम्बन्धी प्रसङ्गबाट गृह मन्त्रालयले यही असोज 10 गतेदेखि 12 गतेसम्म देशमा परेको भारी वर्षाका कारण बाढी, पहिरो र डुबानबाट मृत्यु हुनेको संख्या 209 जना पुगेको जनाएको छ। मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले 209 जनाको मृत्यु, 29 जना बेपत्ता र 142 जना घाइते भएको जानकारी दिए। खोज तथा उद्धार जारी रहेको र सोमबारसम्म 713 जनाको हवाई उद्धार भएको पनि मन्त्रालयले जनाएको छ। नेपाली सेनाको हेलिकप्टरबाट काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, सिन्धुली, ललितपुर लगायतका स्थानबाट घाइते, बिरामी तथा अलपत्र परेकाको उद्धार गरिएको उनले बताए। उनका अनुसार राहत वितरण एकद्वार प्रणालीबाट गरिने जनाइएको छ।
काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेका छन्। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौँ महानगरपालिकाले वास्ता नगरेको भन्दै पीडा पोखेका हुन्। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था गरे पनि अरू केही पनि सहयोग कसैबाट नभएको गुनासो गरे। काठमाडौँ महानगरपालिकाले गरिबलाई उठीबास लगाउने काम मात्रै गरिरहेको उल्लेख गर्दै स्थानीय दलमर्दन कामीले सरकारले आफूहरूको पीडालाई तत्काल सम्बोधन गर्नुपर्ने बताए। कतैबाट पनि केही सहयोग नआएको अवस्थामा आफूहरूको खाने बस्ने लगायतका व्यवस्था सरकारले गर्नुपर्ने उनको भनाइ थियो। कामीले भने, अहिले त्यस्तो कसैले सहयोग गरेको अवस्था छैन। काठमाडौँ महानगरपालिकालाई हामीले देख्न पाएका छैनौँ। अर्को कुरा, यहाँका वडा समितिले खाना भने खुवाइराखेको अवस्था छ। अरू खासै अहिलेसम्म कुनै सङ्घ संस्थाहरू, व्यक्तिहरू हामीसँग आधिकारिक रूपमा आएर यसो गरौँ भन्नुभएको छैन। वडा नम्बर 11ले हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई खाना खुवाउने काम गरेको छ। त्यसबाहेक अरू केही पनि सहयोग आएको अवस्था छैन। यहीमाथि पुलमा आएर बालेन शाहले हे प्रभु यो बस्ती सबै भत्काइदियोस् भनेर कामना गर्नुभयो रे भन्ने पनि सुनियो। यो खालको चरित्र पनि छ। यहाँ सामन्तीहरूलाई कसरी गरिबहरूलाई उठाउने भन्ने भइराखेको र त्यसमा पनि फेरि यो बाढी आयो, यस पनि त दुःख दियो गरिबहरूलाई। जनताको प्रतिनिधि भनेको सरकार हो। सरकार हाम्रो अभिभावक हो, जनताको अभिभावक हो। सरकार नै यसको प्रमुख भएको हुनाले सरकारले नै यसको व्यवस्थापन गर्नुपर्छ। जहाँसम्म यो सुकुम्बासी बस्तीको व्यवस्थापन कसरी गर्ने भन्ने विषय यो सरकारको हातको कुरा हो। सरकार नै जिम्मेवार हुनुपर्छ भन्ने कुरा हो। पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए पनि हालसम्म नपाएको बताएका छन्। ओडाले खाना खुवाउने काम गरेको भए पनि अन्य सुविधा केही पनि नपाउँदा समस्या भएको उनीहरूको भनाइ थियो। सरकारले आफूहरूको खाने बस्ने, शिक्षा र स्वास्थ्य उपचारको व्यवस्था मिलाई सो सुकुम्बासी बस्ती छोड्न आफूहरू तयार रहेको स्थानीय हरिमाया जिम्बाले बताइन्। उनले भनिन्, यहाँ बसेको झन्डै 20 वर्ष भयो। यसपटकको बाढीले झन्डै बगाइदियो। यो ओडाले माथि गुजेश्वरी स्कुल ठुलो छ, सबैजनालाई त्यहाँ लगेर खानाको व्यवस्था छ। अब आर्मी, सशस्त्र प्रहरीहरूले धेरै साथ दिएका छन्, नत्र भने हामी कतिको ज्यान जान्थ्यो होला। यस्तो अवस्थामा सरकार आउनुपर्ने हो। हरेक पत्रपत्रिका मिडियाहरूमा यो वा त्यो भनेको छ, तर सरकारी निकायबाट हामीलाई केही सूचना आएको छैन। बालेन समेत यहाँ आएर के छ त सेवा सुविधा भन्ने बारेमा कुरा गरेको छैन। सरकारी टोली आए पनि हामी सधैँ खोलाको किनारामा बस्ने भन्ने होइन। यस्तो अवस्था बस्नु भनेको हाम्रो बाध्यता हो। हिउँदमा खोलाको गन्ध आउँछ, वर्षाभरि खोलाको डर हुन्छ। हामी बाध्यतावश बसेका हौँ। सरकारले गाँस बास, शिक्षा र स्वास्थ्यको व्यवस्था गर्नुपर्छ। अविरल वर्षासँगै काठमाडौँ उपत्यकाका खोला किनाराका बस्तीहरूमा पनि ठूलो जनधनको क्षति भएको छ। तर पीडितलाई राहत दिने काममा भने सरकारले कुनै चासो नदिएको पीडितहरूको गुनासो छ। उनीहरूले तत्काल राहतका लागि आवश्यक व्यवस्था मिलाउन पनि सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारले मनसुनजन्य विपदमा परेका 258 नागरिकको हवाई उद्धार मार्फत उद्धार गरेको छ। सोमबार सिंहदरबारमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकपछि गृह मन्त्रालयका प्रवक्ता एवं सहसचिव ऋषिराम तिवारीले सो जानकारी दिएका हुन्। केन्द्रीय सुरक्षा समितिको बैठकमा अहिलेसम्मको खोज, उद्धार, राहत र यातायात व्यवस्थापन, राजमार्गको अवस्थाका बारेमा विस्तृत रूपमा छलफल भएको छ। सोमबार काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य भइरहेको प्रवक्ता तिवारीले बताए। उनका अनुसार समितिले रोसी खोलामा अर्थात् बीपी राजमार्गमा अलपत्र परेका सबै घाइते बिरामी यात्रुहरूलाई धुलीखेल ल्याइसक्ने गरी काम भएको हो। उनले अन्य क्षेत्रमा पनि खोज तथा उद्धार कार्यलाई निरन्तरता दिने र अझै थप प्रभावकारी रूपमा अघि बढ्ने निर्णय समितिले गरेको बताएका छन्। उनले आवागमन सहज बनाउन सोमबारदेखि पृथ्वी राजमार्गमा काठमाडौँतर्फबाट पनि यातायात पठाउने काम सुरु भइसकेको बताए। उनले अन्य राजमार्गहरू पनि तत्काल सञ्चालन गर्न अधिकतम प्रयास गर्ने र तत्काल सुचारू गर्न एक भएर लाग्ने काम भइरहेको जानकारी गराए। बीपी राजमार्गको नेपालथोक खण्ड धेरै नै बिग्रिएकाले नेपालथोकदेखि बर्दिवाससम्मको खण्ड सुचारू अवस्थामा नै रहेको र धुलीखेलदेखि भकुण्डेसम्मको खण्ड छिट्टै सञ्चालन हुन सक्ने सम्भावनाको पनि आकलन गरिएको बताए। उनले भने अहिलेसम्मको खोज, उद्धार र राहत, यातायात व्यवस्थापन, राजमार्गको अवस्थाको बारेमा विस्तृत रूपमा छलफल गरेर त्यसको समीक्षा गरेका छौँ। अहिलेसम्म हवाई उद्धारबाट 258 जनाको उद्धार गरिएको छ। हाम्रो मूलत काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक र ललितपुरमा केन्द्रित रहेर हवाई उद्धार कार्य जारी छ। उनले भकुण्डे बेसीदेखि नेपालथोक खण्डलाई सकेसम्म छिटो सञ्चालन गर्ने गरी समन्वयात्मक रूपमा प्रयासहरू गरिरहेको पनि बताएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले विपत्तिको बेला विरोधका लागि विरोध नगरी उद्धार, राहत र पुनर्निर्माणमा तीव्रता दिइने बताएका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी भई सोमबार स्वदेश फर्किएपछि विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै प्रधानमन्त्री ओलीले सरकारी निकाय र जनस्तरबाट उद्धारको कार्य भइरहेको बताएका छन्। सरकार यहाँहरूकै हो, यस विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु, उनले भने। उनले बाढी आउने कुरालाई रोक्न नसकिने बताए। बाढी र पहिरो आउने कुरा पूर्व सूचना गरेर जाँदैन, गएपछि क्षति पुर्याउने नै हो। सरकारले राहत र उद्धारको काम गरेको छ, मैले बाहिर हुँदा पनि जानकारी लिएको छु। सरकारले आफ्नो बुता अनुसार गरेको छ, विरोधका लागि विरोध होइन, सबै मिलेर अघि बढ्नु आवश्यक हुन्छ। उनले सरकारले उद्धार, राहत र पुनर्निर्माणमा अब प्रभावकारी बनाउने बताए। प्रधानमन्त्री ओलीले मौसम विज्ञान विभागले वर्षाको अनुमान गरे पनि पहिरोको अनुमान नभएको बताएका छन्। पूर्वानुमानमा वर्षा भारी हुने बारेमा सरकारको तयारी के थियो भन्ने प्रश्नमा प्रधानमन्त्री ओलीले रेड अलर्ट जारी भएको तर कहाँ कहाँ पहिरो जान्छ कुनै पूर्व जानकारी नभएको बताए। उनले भने गएपछि थाहा भयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी, पहिरो र डुबानबाट पीडितहरूको उद्धार, राहत र पुनर्निर्माणको कामलाई सरकारले अझै प्रभावकारी ढङ्गले अघि बढाउने बताएका छन्। सोमबार संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा भाग लिएर अपराह्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाफ दिने क्रममा उनले सरकारले आफ्नो बुता अनुसार उद्धार र राहतको काम गरेको उल्लेख गर्दै त्यसलाई अझै प्रभावकारी ढङ्गले अघि बढाउने प्रतिबद्धता व्यक्त गरेका हुन्। प्रधानमन्त्री ओलीले सरकारले उद्धार र राहतको काम गर्दा गर्दै पनि विरोधका लागि विरोध गर्ने परिपाटी राम्रो नभएको पनि बताए। उनले विपद जस्तो संवेदनशील बेलामा सबैले मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुने बताए। आफूले बाहिर बसेर पनि सो विपदको सामना गर्नका लागि सम्बन्धित पक्ष र निकायलाई निर्देशन दिने काम गरेको र सरकारले पनि सोही अनुसार काम गरेको प्रधानमन्त्री ओलीको दावी थियो। बाढी, पहिरो र डुबानबाट प्रभावित क्षेत्रमा सरकारले तत्काल मिटिङ बसेर उद्धार र राहतका लागि सेना प्रहरी परिचालन गरेको पनि स्मरण समेत गरेका छन्। प्रधानमन्त्री ओलीले भने विरोधका लागि विरोध होला, सरकारले गर्नेसम्मको प्रयास तत्काल मिटिङहरू बसेर तत्काल सेना प्रहरी खटेर उद्धार कार्यहरू गरेको छ। अब बाढी आउने कुरालाई त रोक्न सकिँदैन थियो, उद्धार गर्ने कुरा हो, राहत पुर्याउने कुरा हो र पहिरो जाने कुरा पनि पूर्व सूचना गरेर जाँदैन। पहिरो गएपछि क्षति पुर्याउने नै भयो, त्यसमा सरकारले तदारुकताका साथ उद्धार कार्य र राहत कार्य पुर्याउने हो। त्यो काम पुर्याएको छ भन्ने मलाई लाग्छ। मैले बाहिरै हुँदाखेरि पनि यस विषयमा जानकारी लिइराखेको छु र आफ्नो मातहतका साथीभाइहरूलाई पनि निकायहरूलाई पनि निर्देशन गरिराखेको छु र मैले पाएको जानकारी अनुसार सरकारले आफ्नो बुता अनुसार गरेको छ। अब विरोधका लागि विरोध गर्ने परिपाटी होइन। यस्तो संवेदनशील बेलामा हामीले सबै मिलेर यथार्थपरक ढङ्गले चल्नु वाञ्छनीय हुन्छ, न कि विरोध गर्नका लागि विरोध गर्ने खालको जस्तो स्थिति त्यो राम्रो हुँदैन भन्ने लाग्छ मलाई। अझ प्रभावकारी ढङ्गले उद्धारका कामहरू, राहतका कामहरू र पुनर्निर्माणका कामहरू अगाडि बढ्ने उनले बताएका छन्। प्रधानमन्त्री ओलीले आफूले महासभामा भाग लिने क्रममा भारतीय समकक्षी मोदीसँग भेटेको र द्विपक्षीय हितका विविध विषयमा छलफल गरेको पनि बताए। त्यसैगरी जलवायु परिवर्तन लगायतका विश्वस्तरीय समस्या विश्वकै सबै राष्ट्रहरू मिलेर समाधान गर्नुपर्ने कुरा पनि राखेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले जलवायु परिवर्तनको असर निम्त्याउने राष्ट्रहरूले क्षतिपूर्तिका लागि बढी लगानी गर्नुपर्ने कुरालाई पनि आफूले सो महासभामा जोड दिएको बताएका छन्। प्रधानमन्त्री ओलीले भने हाम्रा विचारहरू, हाम्रा समस्याहरू त्यहाँ राख्न गएको हो, राखियो। त्यसै गरेर अब यी समस्याहरू एउटा देशका मात्र समस्या होइनन्, यी ग्लोबल समस्या भएकाले सबै मिलेर समाधान गर्नुपर्छ भन्ने कुरा भयो। त्यसरी नै अल्प विकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, यो क्षति पुर्याउने कुरामा, यो परिस्थिति ल्याउने कुरामा त्यति हात नभए पनि बढी मार सहनु परेको छ। त्यसमा अलि बढी विश्व समुदायको ध्यान जानुपर्छ र जसले बढी बिगारेको छ उसले क्षतिपूर्ति बेहोर्नुपर्छ र जसले बिगारेको छ त्यसले सपार्ने काममा पनि बढी लगानी गर्नुपर्छ भन्ने कुराहरू पनि राखिएको छ। त्यस अवसरमा परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले प्रधानमन्त्री ओलीले महासभामा भाग लिने क्रममा गरेको राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको भेट लगायतका विषयमा जानकारी गराएका थिए। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाढी पहिरोको विपत्तिबाट जनताले भोगेका समस्याको बारेमा ध्यानाकर्षण गराउने भएको छ। सोमबार पार्टी महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा पार्टी कार्यालय सानेपामा बसेको बाढी पीडित राहत तथा पुनर्स्थापना समितिको बैठकले उक्त निर्णय गरेको हो। बैठकमा सहभागी केन्द्रीय सदस्य मधु आचार्यका अनुसार प्रधानमन्त्री ओली नेपाल आइसकेको र समय लिएर पार्टीको तर्फबाट प्राकृतिक विपत्तिको बारेमा जानकारी गराउने निर्णय भएको हो।
प्रधानमन्त्री ओलीलाई भेटेर के के विषयमा ध्यानाकर्षण गराउने भन्ने विषयको प्रतिवेदन बनाउन बैठकले समिति गठन गरेको छ। स्थानीय तह समन्वय विभाग प्रमुख समेत रहेका आचार्यको नेतृत्वको समितिमा अर्का केन्द्रीय सदस्य डाक्टर गोविन्द पोखरेल पनि छन्। यस्तै समितिमा विज्ञहरू मानबहादुर थापा, हरिदर्शन श्रेष्ठ तथा सिडेन अध्यक्ष लक्ष्मण केसी रहेका छन्। हामीले प्रतिवेदन बनाएर पार्टीलाई बुझाउँछौँ, त्यसपश्चात पार्टीले प्रधानमन्त्रीको समय लिएर उक्त सुझाव सहितको ध्यानाकर्षण पत्र बुझाउँछ। आचार्यले भने, हामी विपत्तिसँग जुझ्ने अल्पकालीन, मध्यकालीन र दीर्घकालीन उपायको पनि सुझावको रूपमा दिन्छौँ। आचार्यका अनुसार तीन तहको सरकारमध्ये कुन सरकारले के गर्ने भन्ने विषय उल्लेख गरेर प्रतिवेदन तयार हुनेछ। साथै आचार्यले आफ्नो मातहतमा रहेको विभागले प्राकृतिक विपत्तिको एकिन क्षति पत्ता लगाउन ओडा तहसम्म पुगेर प्रतिवेदन तयार गर्ने पनि जानकारी दिए। हामीले गुगल फर्मको माध्यमबाट जिल्ला तहमा पार्टी संयन्त्र हुँदै ओडा तहसम्म पुगेर यथार्थ विवरण सङ्कलन गर्ने र त्यसको आधारमा प्रतिवेदन तयार गर्नेछौँ। आचार्यले थपे, सम्भवतः तथ्याङ्क सङ्कलनको काम मंगलबार बेलुकासम्म सक्छौँ। अहिले धमाधम गुगल फर्म पठाउने काम गरिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो संयुक्त राष्ट्रसङ्घको भ्रमण भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो नभएको टिप्पणी गरेका छन्। अमेरिका भ्रमणबाट फर्केपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजित पत्रकार सम्मेलनमा उनले यस्तो तर्क गरेका हुन्। भ्रमणबारे सोधिएको प्रश्नमा उनले भने, म कुनै भैँसी दुहुन गएर दुध लिएर आएको जस्तो होइन, हाम्रा समस्या र विचार राख्न गएको हो, राखियो। उनले आफूले राखेको समस्या नेपालको मात्रै नभएर विश्वकै भएको जिकिर गरे। उनले थपे, हामीले राखेको समस्या एउटा देशको मात्रै होइन, यो ग्लोबल समस्या हो, त्यसैले ग्लोबलले मिलेर समाधान गर्नुपर्छ। त्यसरी नै अल्पविकसित देशहरूले बढी भोग्नु परेको क्षति र मार जुन छ, क्षति पुर्याउने कुरामा हात नभए पनि बढी मार सहनु परेको छ, त्यसमा विश्व समुदायको ध्यान जानुपर्छ। जसले बढी बिगारेको छ उसले बढी क्षतिपूर्ति बेहोर्नुपर्छ, बिगार्नेले सपार्न पनि लगानी गर्नुपर्छ। अविरल वर्षाका कारण देशका विभिन्न भागमा आएको बाढी, पहिरो र डुबानबाट प्रभावितहरूलाई गैर आवासीय नेपाली सङ्घ एनआरएनएले 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। आइतबार राति बसेको सङ्घको बैठकले बाढी प्रभावितका लागि 1 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको हो। बैठकले उपाध्यक्ष एवं परोपकार तथा मानव कल्याण विभागका प्रमुख डाक्टर हेमराज शर्माको संयोजकत्वमा समिति गठन गरी आर्थिक सहायता सङ्कलन गर्न निर्देशन समेत दिएको छ। समितिमा सङ्घका विभिन्न पदाधिकारीहरू, क्षेत्रीय संयोजकहरू तथा राष्ट्रिय समन्वय परिषदका अध्यक्षहरू समेतलाई संलग्न गराइएको छ। बैठकमा अध्यक्ष डाक्टर केसीले राष्ट्रिय समन्वय परिषदहरूको सहकार्यमा आर्थिक सङ्कलन गरेर बाढी प्रभावित क्षेत्रमा राहत वितरण गर्ने उल्लेख गरे। बैठकले विपद प्रभावित क्षेत्रको क्षति अध्ययन गर्न उपमहासचिव सोम सापकोटा र सहकोषाध्यक्ष कृष्ण तिमिल्सिनाको संलग्नतामा समिति गठन गरेको छ। समितिले आफ्नो प्रतिवेदन अन्तर्राष्ट्रिय समन्वय परिषद बैठकमा प्रस्तुत गर्नेछ। भाटभटेनी सुपर मार्केट्सका अध्यक्ष मिनबहादुर गुरुङले सरकारलाई विपदबाट प्रभावितहरूका लागि 1,11,11,111 रुपियाँ सहयोग रकम हस्तान्तरण गरेका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई उक्त सहयोग रकमको चेक हस्तान्तरण गरेका हुन्। प्रधानमन्त्री ओलीले उक्त चेक गृहमन्त्री रमेश लेखकलाई बुझाएका छन्। अरबौं रुपियाँको क्षति भएको हुँदा मुलुकलाई अप्ठ्यारो परेको बेलामा सहयोग गर्नु नागरिकको दायित्व भएको गुरुङको भनाइ छ। गुरुङले यसअघि डाक्टर भगवान कोइरालाको नेतृत्वमा रहेको बाल अस्पताल निर्माण गर्न 41 करोड रुपियाँ बराबरको सहयोग गरेका थिए। उक्त अस्पताल अहिले निर्माणाधीन अवस्थामा रहेको छ। अघिल्लो वर्ष जाजरकोटमा गएको भूकम्पपछि उनीहरूको उद्धार र राहतका लागि पनि उनले 1,11,11,111 रुपियाँ सहयोग गरेका थिए। त्यसबाहेक 80 लाख रुपियाँ बराबरको खाद्यान्न उक्त क्षेत्रमा पठाइएको थियो। विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने विपद व्यवस्थापन कार्यकारिणी समितिले मनसुनजन्य विपदबाट बेपत्ता भएका व्यक्तिका परिवारलाई राहत रकम उपलब्ध गराउने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकले बेपत्ता भएको 10 दिनसम्म पनि फेला नपरे मृतक सरह नै राहत रकम परिवारलाई उपलब्ध गराउने निर्णय भएको सहसचिव एवं गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले बताए। उनले समितिले खोज, उद्धार र राहत कार्यलाई तीव्रता दिने निर्णय गरेको बताएका छन्। समितिले मनसुनजन्य विपदका कारण मृत्यु भएका सम्पूर्ण मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै आफन्तजनप्रति समवेदना र घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ। विगत 3 दिनदेखिको भारी वर्षातका कारण विपद प्रभावित क्षेत्रमा खोज उद्धारका बाँकी कार्यलाई निरन्तरता दिँदै मौसमजन्य विपद प्रभावितहरूका लागि राहत वितरणको प्रक्रिया एकद्वार प्रणालीबाट तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। विपदमा घरबास गुमाएका परिवारलाई अस्थायी आवास निर्माणका लागि विपद प्रभावित व्यक्तिहरूका लागि 7 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने निर्णय गरेको छ। यो जिल्ला विपद व्यवस्थापन समितिबाट उपलब्ध हुने पनि प्रवक्ता तिवारीले बताए। त्यस्तै राजमार्गमा अलपत्र परी गन्तव्यसम्म पुग्न नसकेका यात्रुलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय गरेको छ। अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने, बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने, विपद प्रभावितहरूको खोज, उद्धार, राहत तथा पुनर्स्थापनाका लागि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐनको दफा 8 बमोजिम मानवीय सहायता परिचालन गर्न नेपाल स्थित संयुक्त राष्ट्रसङ्घीय निकायहरू, रेडक्रस लगायतका साझेदार संस्थाहरूबाट सम्बन्धित क्लस्टर लिडको निर्णय बमोजिम आवश्यकता अनुसार सहायता परिचालन गर्ने, विपद पश्चात फैलिन सक्ने महामारीको आकलन गरी महामारीजन्य रोग फैलिन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भाव्य र उपयुक्त स्थानमा जनचेतना, स्वास्थ्य शिविर लगायतका कार्यक्रम सञ्चालन गर्ने, देशका विभिन्न स्थानहरूमा मनसुनजन्य विपदका कारण क्षति भएका सडक, सार्वजनिक भवन, खानेपानी, विद्युत, विद्यालय, स्वास्थ्य संस्थाहरूको पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय पनि गरेको छ। क्षति नोक्सानी सम्बन्धमा टास्क फोर्स बनाउने र टास्क फोर्सले 15 दिनभित्र क्षतिको विवरण सङ्कलन गर्ने समयावधि दिएको बताएका छन्। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको झ्याप्लेमा अवरुद्ध सडक खुलेपछि सोमबारबाट रात्रि बस सञ्चालनका लागि अनुमति दिएसँगै बस चल्न थालेका छन्। रात्रि बस सञ्चालनका लागि अनुमति दिएसँगै काठमाडौँ नयाँ बस पार्कबाट रात्रि बस छुटेका छन्। बाटो बन्द भएपछि उपत्यका बाहिर जान नपाएका यात्रुहरू रात्रि बस सञ्चालन भएसँगै बस पार्क पुगेका थिए। सोमबार ठूलो सङ्ख्यामा रात्रि बस नागडुङ्गा हुँदै बाहिरिएका छन्। त्यस्तै 3 दिनदेखि अलपत्र परेका सवारी पनि काठमाडौँ भित्रिएका छन्। सरकारले सोमबारदेखि नै देशभरि रुट पर्मिट खुल्ला गरेको छ। यातायात व्यवस्था विभागका प्रवक्ता ईश्वरी दत्त पनेरोका अनुसार रुट पर्मिट दशैंको पूर्णिमासम्म कायम रहनेछ। यसअघि सरकारले दशैंको घटस्थापनादेखि मात्र रुट पर्मिट खुल्ला गर्ने निर्णय गरेको थियो। तर अविरल वर्षाका कारण राजमार्ग र सडक अवरुद्ध भई यातायात सञ्चालन हुन नसकेको अवस्था र प्राकृतिक विपत्तिका कारण यात्रुहरू बाटोमा अलपत्र परेका यात्रुलाई उद्धार गर्नुपर्ने भएकाले सोमबारदेखि नै रुट पर्मिट खुल्ला गर्ने निर्णय भएको प्रवक्ता दत्तले जानकारी दिए। अहिलेकै रुट पर्मिटलाई आधार मान्दा असहजता उत्पन्न भएका कारण नेपालभर रुट पर्मिट खुल्ला गरिएको उनको भनाइ छ। अहिले दशैं सहितका ठूला चाडपर्वमा काठमाडौँ उपत्यकाबाट बाहिर जाने यात्रुको संख्या ह्वात्तै बढ्ने गर्छ। स्याफ्रुफेसी रसुवागढी सडक सञ्चालनमा आएको छ। जिल्ला प्रशासन कार्यालय रसुवाका अनुसार सोमबार साँझ 6 बजेदेखि यो सडक सञ्चालनमा आएको हो। अहिले मझौला र साना गाडीलाई यो सडक खण्डमा जोखिम नरहेको र ठूला गाडीका लागि केही जोखिम हुने भन्दै प्रशासनले सचेत भएर यात्रा गर्न भनेको छ। ठाउँ ठाउँमा पहिरो खस्ने भएकाले प्रहरीसँग समन्वय गरी यात्रा गर्न समेत प्रशासनले सचेत गराएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने बताएका छन्। दशैं जस्ता चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उनले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताएका हुन्। सोमबार काठमाडौँमा आयोजित सार्वजनिक यातायातको नियमन र विद्यार्थी सहुलियतको पूर्ण कार्यान्वयन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री दाहालले सो भाडा दर नबढाउनका लागि आफूहरूले नागरिक उड्डयन क्षेत्रका व्यवसायीहरूसँग कुरा गरिरहेको समेत बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हाललाई सो भाडा वृद्धि नगर्न सम्बन्धित व्यवसायीहरूलाई अनुरोध गरेको स्मरण गराउँदै त्यस अनुसार काम नभए सरकारले त्यसको नियमनको कामलाई कडाई गर्ने मन्त्री दाहालले बताएका छन्। उनले भने, यो चाडबाडको बेलामा हवाई भाडा धेरै अत्याधिक वृद्धि हुने कुरा उठेको छ, त्यस कुरालाई नियन्त्रण गर्नुपर्छ भन्ने मलाई लाग्छ। यही दशैंको बेलामा 5,000 6,000 भाडा भएका ठाउँहरूमा 17,000 18,000सम्म भाडा वृद्धि भएको कुरा देखिएको छ। त्यसले गर्दा हामीले नागरिक उड्डयन अथवा त्यो उड्डयनसँग सम्बन्धित व्यवसायीहरूलाई पनि हामीले अनुरोध गरेका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले नै अनुरोध गर्नुभएको छ कि यो बेलामा तपाईँहरूले यसरी भाडा नबढाउनुहोस् भनेर। हामीले व्यवसायीसँग भाडा नबढाउन अनुरोध नै गर्ने हो, त्यो पनि नभए नियमन हुन्छ, गरिन्छ। मन्त्री दाहालले बाढी, पहिरो र डुबानका कारण सिङ्गो मुलुक दुःखमा परेको उल्लेख गर्दै पीडितलाई राहत दिने, घाइतेहरूको उपचार गर्ने र क्षति भएका भौतिक पूर्वाधार निर्माणको काममा सरकार लागि परेको बताए। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै विपदका कारण करिब 25 अर्ब 25 करोड क्षति भएको अनुमानित आँकडा प्रस्तुत गरे। मन्त्री दाहालले मुलुकले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने बताएका छन्।
आगामी बुधबारदेखि कोशीदेखि गण्डकी प्रदेशसम्मका जिल्लामा वर्षा हुने पूर्वानुमान रहेको छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले बुधबार कोशी प्रदेशका केही स्थानहरू तथा मधेससहित बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाको बुलेटिनमा उल्लेख छ। त्रिभुवन विश्वविद्यालयका मौसम विज्ञान केन्द्रीय विभागका सहप्राध्यापक डाक्टर विनोद पोखरेलले बुधबारदेखि शनिबारसम्मै गण्डकीदेखि कोशी प्रदेशसम्म अपराह्न पख वर्षाको सम्भावना रहेको जनाएका छन्। उनका अनुसार लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका जिल्लामा भने वर्षाको खासै सम्भावना छैन। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव छ। मनसुनी वायुको प्रभाव कायमै रहेका बेला बङ्गालको खाडीबाट आएको जलबाष्पयुक्त वायु समेत मिसिँदा असोज 11 र 12 गते भारी वर्षाले जनधनको ठूलो क्षति गरेको हो। अत्याधिक वर्षा गराउने बादल कोशी, बागमती र गण्डकी प्रदेशमा केन्द्रित थियो। हाल यो प्रणाली कमजोर हुँदै पूर्वतिर सरिरहेको छ। त्यसैले काठमाडौँ उपत्यकासहित पश्चिमी भूभागमा घाम लागेको अवस्था छ। सोमबार दिउँसोसम्म घाम लागे पनि अपराह्नपछि भने आंशिक बादल लाग्ने सम्भावना रहेको बताइएको थियो। मंगलबार अपराह्नदेखि कोशी प्रदेश लगायतका पूर्वी भूभागका जिल्लाहरूमा बादल लागेर हल्का वर्षाको सम्भावना छ। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबार कोशी, बागमती र गण्डकी प्रदेशमा हल्कादेखि मध्यम वर्षाको सम्भावना औँल्याएको छ। सरकारले अस्थायी आवास निर्माण अनुदान उपलब्ध गराउने भएको छ। सोमबार बिहान बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण कार्यकारी समितिको बैठकले विपदमा घरबास गुमाएका परिवारहरूका लागि अस्थायी आवास निर्माणका लागि 7 दिनभित्र लाभग्राही पहिचान गर्ने निर्णय गरेको हो। लाभग्राही पहिचान भएको 3 दिनभित्र अस्थायी आवास निर्माण अनुदान सम्बन्धी मापदण्ड 2081 बमोजिमको अनुदान रकमको पहिलो किस्ता तत्काल उपलब्ध गराउने सरकारको तयारी छ। यसैगरी राजमार्गमा अलपत्र परी गन्तव्यमा पुग्न नसकेका यात्रुहरूलाई गन्तव्यसम्म पुग्ने व्यवस्था गर्न अवरुद्ध भएका सडक खण्डहरू यथाशीघ्र सञ्चालन गर्ने व्यवस्था भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले मिलाउने निर्णय भएको छ। बाढी पहिरोबाट हाल उत्पन्न विषम परिस्थितिमा सडक, खानेपानी लगायतका पूर्वाधार यथाशीघ्र सञ्चालन गरी सेवा प्रवाह सुचारू गर्न सम्बन्धित निकायले छिटो प्रक्रियाबाट आवश्यक व्यवस्थापकीय कार्य गर्ने गृह मन्त्रालयले जनाएको छ। क्षतिग्रस्त भएका सरकारी तथा सार्वजनिक भवन, सडक, पुल, खानेपानी, विद्यालय, स्वास्थ्य संस्था लगायतका संरचनाहरूको यथाशीघ्र पुनर्निर्माण कार्य सम्बन्धित मन्त्रालयले अघि बढाउने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली 10 दिने अमेरिका भ्रमणबाट फर्किएका छन्। संयुक्त राष्ट्रसङ्घ महासभाको 79औं महासभामा भाग लिन असोज 4मा न्युयोर्क प्रस्थान गरेका ओली सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रिएर आफ्नो भ्रमण सफल भएको बताए। अमेरिका भ्रमणबाट फर्केपछि प्रधानमन्त्रीको 34 बुँदे प्रगति सार्वजनिक गरिएको छ। उनले भ्रमणका क्रममा भएको भेट, आफूले गरेको सम्बोधनलाई फेहरिस्त राखेका छन्। प्रधानमन्त्रीको भ्रमण टोलीमा पत्नी राधिका शाक्य, सल्लाहकार विष्णु रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत रहेका थिए। ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गरेका थिए। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने विषय थियो। ओलीले विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने काममा सरकारले कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79 महासभामा सहभागी भई स्वदेश फर्कने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग उनले बाढी पहिरोमा परी मृत्यु हुनेप्रति श्रद्धाञ्जली र घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै राहत पुर्याउने कार्यमा कमी नआउने बताएका हुन्। उनले भने, म मुलुक बाहिर रहँदा देशमा अकल्पनीय बाढी पहिरोले जनधनमा क्षति पुर्यायो, सयौं जनताको मृत्यु भयो, कोही अझै बेपत्ता हुनुहुन्छ, सयौं घाइते हुनुहुन्छ। म मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सरकारी निकाय र जनस्तरबाट उद्धारको कार्य जारी छ। सुझबुझ र धैर्यताका लागि देशवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा धन्यवाद ज्ञापन गर्दछु। सरकार यहाँहरूकै हो। यस विपदको घडीमा सक्दो सहयोग र राहत पुर्याउने कार्यमा सरकारले कुनै कसर बाँकी राख्ने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। यसको साथै उनले संयुक्त राष्ट्रसङ्घको महासभामा नेपालमा अभ्यास गरिँदै आएको परिपूर्ण लोकतन्त्र तथा यसका आधारभूत पक्षहरू मानवाधिकार, लैङ्गिक समानता, कानूनको शासन, सामाजिक न्याय र सामाजिक सुरक्षाको विषयमा प्रकाश पारेका थिए।
भरतपुर महानगरपालिकामा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रममा काम गरेका श्रमिकको पैसा स्थानीय बिचौलियाले हिनामिना गरेको खुलेको छ। महानगरपालिकाले आर्थिक वर्ष 2080-81 को बजेटबाट महानगरका 12वटा वडामा प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत दिनगन्ती ज्यालामा श्रमिकलाई काम लगाएको थियो। तीमध्ये भरतपुर 1मा रहेको रामनगरका 10 जना मजदुरको 54 दिनको पारिश्रमिक स्थानीय बिचौलियाले खाइदिएका हुन्। प्रधानमन्त्री रोजगार कार्यक्रममा दैनिक 668 रुपियाँमा 1% करकट्टी गरी श्रमिकको खातामा पैसा जान्छ। रामनगरका नयाँ बस्तीका 10 जना मजदुरले पनि फारम भरेर महानगरले दिएको अभिमुखीकरणमा भाग लिएर काम गरेका थिए। काम गर्ने मध्ये अधिकांश महिला थिए। भरतपुर महानगरका रोजगार संयोजक सन्देश वाग्लेका अनुसार उनीहरूको खातामा 54 दिनको हिसाब गर्दा प्रति व्यक्ति 35,420 रुपियाँ गएको छ। महानगरले रामनगर स्थित गरिमा विकास बैंक लिमिटेडको खातामा व्यक्तिको नाम र रकम उल्लेख गरी पठाएको थियो। आफ्नो खातामा कति रकम आयो भन्ने समेत थाहा नपाउने भूमिहीन श्रमिकलाई काम लगाउन अनुगमनकर्ता बनेर स्थानीय लक्ष्मी मगर पुगिन्। उनी नेकपा माओवादीको भरतपुर महानगर कमिटी सदस्य समेत हुन्। ऐलानी जग्गामा बसिरहेका ती मजदुरहरूले मगरको पसलबाट खाद्यान्न किनेर खाने गर्छन्। त्यही आधारमा उनले 54 दिन काम गरेको ओडाबाट प्रमाणित भएका मजदुरलाई खाली चेकमा हस्ताक्षर गर्न लगाई आफैले रकम भरेर बैंकबाट पैसा निकालिन्। उनले ती श्रमिकहरूलाई आफ्नो खातामा कति रकम आएको छ भन्ने जानकारी दिएनन्। आफ्नै नाममा बैंक खाता खोलेर काममा गएकी देवकुमारी भट्टलाई उनकै खातामा आएको रकम हिसाब गरेर 34 दिन काम गरेको भनी लक्ष्मी मगरले 22,100 रुपियाँ मात्रै दिइन्। अहिलेसम्म पनि भट्टलाई आफ्नो खातामा 35,420 रुपियाँ आएको थाहा छैन। उनी भन्छन्, उहाँले तपाईँ 34 दिन जानुभएको भन्नुभयो, मैले पनि साइन गरिदिएँ, खातामा कति आयो थाहा छैन। देवकुमारी भट्ट जस्तै पम्फा भट्टलाई पनि लक्ष्मीले 26,000 रुपियाँ मात्रै दिइन्। आफ्नो खातामा कति रकम आयो भन्ने पम्फालाई पनि थाहा छैन, जबकि महानगरले बैंकलाई पठाएको रकमको लिस्टमा उनको खातामा 35,420 रुपियाँ 30 पैसा गएको छ। बैंकमा अरूको खातामा कति रकम आएको छ भन्ने असम्बन्धित व्यक्तिले जानकारी समेत लिन पाउँदैनन्। तर लक्ष्मीले आफ्नो राजनीतिक शक्ति र मजदुरको अज्ञानताको फाइदा उठाई मनोमानी गरेकी छन्। कति दिन काम गरे भन्ने समेत थाहा नभएकी बजै शर्माको छोराको नामबाट उनले काम गरेकी थिइन्। उनको छोरा प्रेम प्रसादको नाममा भएको बैंक खातामा 54 दिन बराबरको रकम गएको थियो। लक्ष्मीले प्रेमलाई पनि खाली चेकमा हस्ताक्षर गराइन्। बजैले चान्चुन 29,000 रुपियाँ पाएकी छन्। काम गरेका 10 जना मध्ये सबैभन्दा बढी रकम पाउने उनी नै रहेको प्रधानमन्त्री रोजगार कार्यक्रममा माघ 5 देखि चैत्र 9 गतेसम्म काम गर्ने श्रमिकहरूले बताएका छन्। मान्छे अनुसार मन लाग्दै रकम दिएर उनीहरूको ज्याला हिनामिना गरेकी लक्ष्मी उल्टै आफूले स्वयंसेवा गरेको दावी गर्छिन्। उनले खाजा खुवाएको रकम कटाएको बताइन्। प्रधानमन्त्री रोजगार कार्यक्रमको सञ्चालन निर्देशिकाले काम गर्ने व्यक्तिबाटै एकजना नेतृत्व छानेर काम गराउने व्यवस्था गरेको छ। सोही अनुसार महानगरले उनीहरूको 10 जनाको समूहबाट रोशनी मल्लको अध्यक्षतामा रोजगार उपभोक्ता समिति समेत गठन गरेको थियो। तर रोजगारमा संलग्न कुनै पनि कानूनबाट नसमेटिएकी स्थानीय माओवादी नेत्री लक्ष्मीले सुपरभाइजर जसरी खाजा दिएको दावी गरिन्। कहिले पप चिया, कहिले मासु चिउरा खुवाएको उनको भनाइ छ। लक्ष्मीले आफूले महानगरका रोजगार सेवा केन्द्रका कर्मचारीलाई जानकारी दिएर उक्त काम गरेको दावी समेत गरिन्। तर भरतपुर महानगरका रोजगार संयोजक वाग्ले त्यसरी कानून विपरीत मजदुरको पैसा लिएको बारे आफूलाई थाहा नभएको बताउँछन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध साइबर अपराधको कसुरमा मुद्दा दर्ता भएको छ। साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनका आधारमा जिल्ला सरकारी वकिलको कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। सामाजिक सञ्जाल मार्फत चरित्र हत्या गरेको कसुरमा दुईवटा मुद्दा दर्ता भएको जिल्ला सरकारी वकिल कार्यालयका प्रमुख सन्देश श्रेष्ठले जानकारी दिए। उनलाई विद्युतीय अपराधमा असोज 6 गते भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ गरिएको थियो। उनीमाथि 5 वर्ष कैद र 1 लाख रुपियाँ जरिवानाको माग गरिएको छ। उनी विरुद्ध साइबर अपराधमा दुईजनाले उजुरी दिएका थिए। यसैबीच दुर्गा प्रसाईलाई रिहा गर्न माग गर्दै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानको महिला विभागले विरोध प्रदर्शन गरेको छ। सोमबार माइतीघर मण्डलामा महिला विभागले प्रसाईलाई झुटो मुद्दामा नियन्त्रणमा लिएको भन्दै मुद्दा खारेज गरी रिहा गर्न माग गर्दै प्रदर्शन गरेको हो। प्रसाईलाई नेपाल प्रहरीको साइबर ब्युरोले गत असोज 6 गते आइतबार पक्राउ गरेको थियो। जिल्ला अदालत काठमाडौँले उनलाई 3 दिन हिरासतमा राख्न आइतबार नै प्रहरीलाई अनुमति दिएको थियो। त्यसपछि अनुसन्धान नसकिएको भन्दै उनीमाथि थप 5 दिन म्याद थप गरी अनुसन्धान गरिरहेको छ। सामाजिक सञ्जालमा आपत्तिजनक अभिव्यक्ति दिएको र व्यक्तिको चरित्र हत्या गरेको भन्दै उनीमाथि उजुरी परेको थियो भने गत बुधबार प्रसाईसहित 3 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको थियो। उनीमाथि राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री टीका सङ्ग्रौला ज्वालाले उजुरी दर्ता गराएकी थिइन्।
प्रस्तावित प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत विरुद्ध 6वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उनी विरुद्ध 6वटा उजुरी परेको जानकारी गराए। त्यसैगरी बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव विरुद्ध पनि एक एकवटा उजुरी परेको समितिले जनाएको छ। यही असोज 3 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीशका लागि प्रस्तावित राउत र नेपाली राजदूतका लागि प्रस्तावित द्वय लम्साल र यादव विरुद्ध उजुरी दिन समितिले 10 दिने सूचना जारी गरेको थियो। ज्येष्ठ सदस्य राणाले भने समितिको 2081 असोज 3 गतेको निर्णय अनुसार नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तका लागि सिफारिस हुनुभएका प्रकाशमान सिंह राउत एवं बेल्जियम र अस्ट्रेलियाका लागि नेपाली राजदूत पदमा नियुक्तिका लागि सिफारिस हुनुभएका क्रमशः सेवा लम्साल र चित्रलेखा यादवलाई उक्त पदमा नियुक्त गर्न उपयुक्त छैन भन्ने कसैलाई लागेमा स्पष्ट आधार खोली समिति समक्ष 10 दिनभित्र उजुरी वा सूचना दिन सूचना जारी गरिएकोमा उक्त मिति र समयभित्र प्रस्तावित प्रधान न्यायाधीश विरुद्ध 6वटा र प्रस्तावित राजदूत विरुद्ध 2वटा उजुरी प्राप्त हुन आएको बेहोरा बैठक समक्ष जानकारी गराउँदछु। समितिले प्रस्तावित प्रधान न्यायाधीश राउत र प्रस्तावित राजदूतद्वय लम्साल र यादव विरुद्धको उजुरीमाथि छानबिन गरी सुनवाई कार्य गर्नुपर्नेछ। समितिको अर्को बैठक असोज 15 गते मंगलबार अपराह्न 2 बजेका लागि बोलाइएको छ। ललिता निवासको जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मन्त्री परिषदको स्वतन्त्रतामाथि अनुचित हस्तक्षेप गरेको भन्दै विशेष अदालतले ध्यानाकर्षण गराएको छ। ललिता निवासको जग्गा विशिष्ट व्यक्तिको निवास विस्तार गुरु योजना अन्तर्गत मन्त्री परिषदबाट भएको निर्णयलाई लिएर अख्तियारले तत्कालीन उपप्रधानमन्त्री विजय कुमार गच्छदारलाई प्रतिवादी बनाएको थियो। मन्त्री परिषदमा प्रस्तावकर्ताका रूपमा उनलाई प्रतिवादी बनाएर मुद्दा दायर भएको थियो। फैसलाको पूर्णपाठमा मन्त्री परिषद र प्रधानमन्त्रीको क्षेत्राधिकारबारे लामो उल्लेख छ। ओहदाको जिम्मेवारीभित्र पर्ने विषयको राजनीतिक परीक्षण हुने तर न्यायिक परीक्षण हुन नसक्ने पूर्णपाठमा उल्लेख छ। विकास र भौतिक योजना तथा निर्माणका गुरुयोजना नेपाल सरकारको नीतिगत जिम्मेवारीभित्र पर्दछ। विकास निर्माण सम्बन्धी नीति मन्त्री परिषदको ओहदाको जिम्मेवारीभित्र नै पर्दछ। उक्त विषयको औचित्यको राजनीतिक परीक्षण मात्र हुन सक्छ, न्यायिक परीक्षण हुने होइन, पूर्णपाठमा भनिएको छ। आफ्नो ओहदाको जिम्मेवारी वहन गरेको विषयमा प्रस्तावकर्ता एवं निर्णयकर्ता एवं मन्त्री परिषदका हरेक सदस्यलाई फौजदारी अभियोजनबाट पूर्ण उन्मुक्ति प्राप्त छ। ओहदाको जिम्मेवारीको औचित्यमा नै प्रश्न उठाएको अनुसन्धान, अभियोजन र आरोप दावी समेतका कारबाही आयोगको क्षेत्राधिकारभित्र पर्ने होइन। अगाडि भनिएको छ, सरकारको विकास नीति नै असफल पार्ने गरी आयोगले अनुसन्धान र अभियोजन गर्दा संविधानले परिकल्पना गरेको 3 अङ्गबीचको सन्तुलन खलबलिनेतर्फ आयोगले गम्भीरतापूर्वक विचार गर्नुपर्ने देखिन्छ। त्यस हदसम्मको वादी दाबीले कार्यपालिकाको स्वतन्त्रतामा नै अनुचित हस्तक्षेप हुन गएकोले सो वादी दाबीको हदसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ध्यानाकर्षण गराइन्छ। ललिता निवास प्रकरणमा विशेष अदालतले गच्छदार सहित प्रतिवादी बनाइएका सबै मन्त्रीलाई सफाई दिएको थियो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध अदालतको अवहेलनामा मुद्दा दर्ता भएको छ। सर्वोच्च अदालत प्रशासनकै प्रतिवेदनका आधारमा मुद्दा दायर भएको हो। प्रधान न्यायाधीशले लेनदेनका आधारमा सर्वोच्च अदालतमा न्यायाधीश सिफारिस गरेको भनेर घिमिरेले दिएको अभिव्यक्तिमा मुद्दा दायर भएको हो। प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय परिषदले केही दिन अघि सर्वोच्च अदालतमा 2 जना न्यायाधीश नियुक्तिका लागि सिफारिस गरेको थियो। आफू विरुद्ध मुद्दा दायर हुने चाल पाएपछि बार अध्यक्ष घिमिरेले न्यायपालिका भ्रष्टाचार व्याप्त रहेको भन्ने विभिन्न प्रतिवेदनले देखाएको भन्दै अभिव्यक्तिको बचाउ गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपालकृष्ण घिमिरेले आफ्नो असंवैधानिक कामलाई ढाकछोप गर्न न्याय परिषदले आफू विरुद्ध मुद्दा चलाउने तयारी गरिरहेको बताएका छन्। मंगलबार आयोजित पत्रकार सम्मेलनमा घिमिरेले भने, असंवैधानिक काम गर्ने न्याय परिषद अनि मुद्दा खेप्नुपर्ने हामी तयार छौँ। बार अध्यक्ष घिमिरेको अभिव्यक्तिलाई लिएर सर्वोच्च अदालतले उनी विरुद्ध अवहेलनाको मुद्दा चलाउने तयारी गरेको छ। उनले 6 जना दरबन्दी खाली हुन लाग्दा न्याय परिषदले 2 जना मात्र न्यायाधीश सिफारिस गरेको बताए। हरिकृष्ण कार्कीको प्रतिवेदनले नै न्यायालयमा भ्रष्टाचार भएको देखाएको उल्लेख गर्दै अध्यक्ष घिमिरेले भने, यो त पटक पटक पुष्टि भएको कुरा हो, उहाँहरू स्वयंले पुष्टि गर्नुभयो। उनले आफूले दिएको अभिव्यक्तिलाई लिएर आउने जुनसुकै मुद्दा खेप्न पनि तयार रहेको बताए। आफूले प्रधान न्यायाधीशलाई संविधान अनुसार गर्न पटक पटक भन्दै आएको र यो नेपाल बारकै विषय पनि भएको उल्लेख गरे। उनले भने, न्याय परिषद जवाफदेही हुनुपर्छ कि पर्दैन? न्याय परिषदका कामहरू अपारदर्शी छन्, हामीले कुनै व्यक्तिका विषयमा बोलेका होइनौँ। अध्यक्ष घिमिरेले न्याय परिषद विरुद्ध बोल्न कानुनले नरोकेको बताए। न्याय परिषदका अध्यक्ष प्रधान न्यायाधीश हुन्छन्, संवैधानिक परिषद विरुद्ध बोल्न मिल्छ, न्याय परिषद विरुद्ध बोल्न मिल्दैन, उनले प्रश्न गरे। न्याय परिषदले नेपाल बारलाई तर्साउन खोजे पनि आफूहरू नतर्सिने उनले बताएका छन्।
नेपाल वायुसेवा निगममा अन्याय र विभेद भएको भन्दै सोमबार कर्मचारीहरूले निगम परिसरमा व्यवस्थापन विरुद्ध सांकेतिक विरोध प्रदर्शन गरेका छन्। वर्षौंदेखि कार्यरत क्याबिन क्रूहरूले सर्वोच्च अदालतले दिएको अन्तरिम आदेश विरुद्ध गई व्यवस्थापनले काम गरेको, न्यायका लागि लड्दा प्रतिशोध साधेको भन्दै विरोध गरेका हुन्। झण्डै 50 जना कर्मचारीहरूले सोमबार बिहान कार्यकारी अध्यक्ष युवराज अधिकारी प्रवेश गर्ने बेलामा हातमा कालो पट्टी बाँधी प्रदर्शन गरेका थिए। सर्वोच्च अदालतले केही महिना अघि कर्मचारीबीच सेवा सुविधा र सेवा अवधिमा भेदभाव नगर्न निगमका नाममा अन्तरिम आदेश जारी गरेको थियो। सर्वोच्चको आदेशको अवहेलना गर्दै क्याबिन क्रूलाई अवकाश दिन लागि सेवा सुविधामा भेदभाव भएको भन्दै केही दिनदेखि कर्मचारीहरूबीच असन्तुष्टि छाएको थियो। निगमभित्रका 172 जना क्याबिन क्रू एयर होस्टेज अन्यायमा परेको भन्दै केही महिना अघि न्यायका लागि सर्वोच्चमा पुगेका थिए। सर्वोच्चले उक्त मुद्दालाई प्राथमिकता दिँदै कर्मचारीहरूमाथि विभेद रोक्न मुद्दा हालेकै कारणले पूर्वाग्रह नराखी काम गर्न अन्तरिम आदेश दिएको थियो। कर्मचारीहरूले पर्यटन मन्त्री बद्री पाण्डेलाई समेत भेटी भेदभाव रोक्नका लागि आवश्यक पहल गर्न सुझाव पत्र दिएका थिए। सर्वोच्चमा समेत यो विषयमा मुद्दा विचाराधीन रहेकै अवस्थामा कार्यकारी अध्यक्ष अधिकारीले पूर्वाग्रह ढंगले कारबाही थालेको थियो। सोमबार निगम परिसरमा कर्मचारीहरूले सर्वोच्चको अन्तरिम आदेश पालना गर, विभेद रोक, दमन गर्न पाइँदैन जस्ता प्लेकार्ड समेत बोकेका थिए। निगमभित्रको अनियमितता, भ्रष्टाचार र बेथितिबारे राज्यका अन्य निकायले छानबिन गरिरहेका बेला कर्मचारीहरूमाथि विभेद भएको सार्वजनिक भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जलनको उपचार निशुल्क बनाउने तयारी गरेको छ। मन्त्री नियुक्त भए लगत्तै सार्वजनिक गरेको योजना तथा प्राथमिकतामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले जलन सम्बन्धी उपचार निशुल्क र सहज बनाउने योजना बनाएका थिए। मन्त्री पौडेलको प्राथमिकता अनुसार मन्त्रालयले जलन उपचार निशुल्क बनाउन प्रक्रिया अघि बढाएको हो। मन्त्रालयले यस सम्बन्धी प्रस्ताव अर्थ मन्त्रालयमा लगेकोमा अर्थले हालै स्वीकृति दिएको छ। मन्त्रालयले आफ्नै विद्यमान स्रोतबाटै व्यवस्थापन गर्ने गरी जलनको उपचार निशुल्क बनाउनुका साथै साथै प्रदेशबाट उपचार थाल्ने गरी गृह कार्य गरिरहेको छ। हाल किर्तिपुर अस्पतालबाट उपचार भइरहेकोमा गत भाद्रमा वीर अस्पतालमा जलन वार्ड स्थापना गरिसकिएको छ। मन्त्रालयले सातैवटा प्रदेशमा यस्तो उपचार थाल्न लागेको हो। जसअनुसार कोशी प्रदेशमा बीपी कोइराला राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा मध्य प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा जलनको उपचार थालिनेछ। गण्डकी प्रदेशको पोखरा स्थित पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, लुम्बिनीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा जलनको निशुल्क उपचार गर्ने गरी तयारी गरिएको छ। यसैगरी कर्णाली प्रदेशको सुर्खेत प्रादेशिक अस्पताल र सुदूरपश्चिमको धनगढी स्थित सेती प्रादेशिक अस्पतालमा जलनको निशुल्क उपचार गर्ने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले प्रक्रिया अघि बढाएको मन्त्री पौडेलको सचिवालयले जनाएको छ। सबैतिर उपचारको व्यवस्था नहुँदा धेरैले भोग्नु परेको पीडा कसरी कम गर्न सकिन्छ भनेर मन्त्रीज्यूको निर्देशन अनुसार मन्त्रालयले तयारी थालेको छ। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भने, मन्त्रालयको आफ्नै स्रोतबाटै सातै प्रदेशमा निशुल्क उपचार सुविधा दिने गरी तयारी अघि बढिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चाडपर्व नजिकिँदा बजारमा उपभोग्य वस्तुको कृत्रिम अभाव सिर्जना गरिएको जनाएको छ। उपभोग्य वस्तुको कालो बजारीले प्रश्रय पाएको रासोपाले विज्ञप्ति निकालेर जनाएको छ। रासोपाका उद्योग तथा वाणिज्य विभाग प्रमुख गणेश पराजुलीले सोमबार निकालेको विज्ञप्तिमा भ्रमपूर्ण विज्ञापन गरी उपभोक्तालाई झुक्क्याउने प्रयास गरिएको उल्लेख गरेका छन्। गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने उपभोक्ताको संवैधानिक हकप्रति रासोपाले ध्यानाकर्षण गराएको छ। मूल्य परिणाम, शुद्धता, गुणस्तर लगायतमा सरकारको ध्यानाकर्षण गराइएको छ। नेपाल राष्ट्र बैंकले यसपटकदेखि दशैंका लागि सुकिला नोट सटहीको व्यवस्था गरेकोमा आकर्षण भने कम देखिएको पाइएको छ। विगतमा नयाँ नोट भन्ने बित्तिकै लाइन लागेर लिनेको भिड हुँदै आएकोमा सुकिला नोटमा पहिलो दिन कम मात्राले सटही सुविधा लिएको मुद्रा व्यवस्थापन विभागका निर्देशक वासुदेव भट्टराईले बताए। सुकिला नोट अन्य बैंक तथा वित्तीय संस्थाले पनि दिइरहेका छन्। राष्ट्र बैंकले पहिलो दिन 1 करोड 80 लाख सुकिला नोट सटही गरेको छ। यो भनेको प्रत्येक दर 5, 10, 20, 50 र 100 गरी 800 बन्डल सटही भएको हो। गत वर्ष 10 दिनमा 29 अर्ब रुपियाँ नयाँ नोट सटही भएको थियो। यो औसतमा दैनिक 2 अर्ब रुपियाँ हो। नेपाल राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग, बैंकिङ विभाग र विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज तथा धनगढी स्थित कार्यालयबाट सुकिलो नोट साटिरहेको छ। एकजनाले 5, 10, 20, 50 र 100 दरका 18,500सम्म साट्न पाउनेछन्। रूपन्देहीको घाघरा खोलामा दुध बोक्ने गाडी बगाउँदा शनिबारदेखि बेपत्ता भएका दुईजनाको शव भेटिएको छ। मर्सवारबाट दुध लिएर भैरवा जाँदै गरेको भे 1 6 2676 नम्बरको जीपमा सवार चालक प्रकाश तामाङ र सहचालक उमेश लोधको शव सोमबार बिहान भेटिएको रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी रञ्जित सिंह राठौरले बताएका छन्। एसपी सिंहका अनुसार सोमबार बिहानदेखि खटिएको प्रहरी टोलीले 7 बजे सहचालकको र 10:30 बजे चालकको शव फेला पारेको हो। शव फेला पारेपछि परिवार र स्थानीयले आएर शवको पहिचान गरेको र शव परिवारलाई जिम्मा लगाइएको एसपी राठौरले बताए। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछाडि रहेको घाघरा खोलाबाट हराएको जीप आइतबार साँझ फेला परेको थियो। शनिबारबाट नै सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना र स्थानीयले खोजी कार्य गरिरहेका थिए। समरीमाई गाउँपालिका 5 रोहिणीहुवा स्थित तिवारी दुध सङ्कलन केन्द्रबाट दुध लिएर जीप शनिबार बिहान 5 बजे भैरवा जाँदै गरेको थियो। सोही क्रममा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पछाडि रहेको घाघरा खोलाबाट हराएको थियो। रोल्पाका एक व्यक्तिको गाडीको सिटमै बसिरहेको अवस्थामा मृत्यु भएको छ। मृत्यु हुनेमा रोल्पाको रुन्डीगढी गाउँपालिका 5 का पूर्णबहादुर घरती रहेको बताइएको छ। जाजरकोटको छेडाघाट नगरपालिकाको थलह भन्ने ठाउँबाट घरतर्फ जाँदै गरेका उनको जाजरकोट छिन्छु सडक खण्ड अन्तर्गत सल्यानको धारापानीमा मृत्यु भएको हो। गाडीमा सवार अन्य यात्रुका अनुसार उनी जाजरकोटमा खोटो कम्पनीमा काम गर्थे। थलहबाट गाडी चढ्ने बेलामा उनले पेट दुखिरहेको बताइरहेका थिए। जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी निरीक्षक तथा प्रवक्ता रेशम खत्रीका अनुसार उनीसँग एक अर्को साथी पनि थिए। प्रहरीले विवरण राख्नु अगावै उनले निजी गाडीमा राखेर लगेको उनले बताए। प्रहरी पुग्नु अगावै साथीले लगेका कारण गाडी नम्बर, व्यक्तिगत विवरण राख्न नपाएको खत्रीले बताए। पूर्णबहादुर रुकुम पश्चिमबाट जाने सडक ठिक नभएपछि जाजरकोट, छिन्छु, कोहलपुर र त्यहाँबाट भालुवाङ हुँदै रोल्पाका लागि घर जान लागेका थिए। सोमबार सेयर बजारले 2500 अङ्क नागेको छ। अघिल्लो दिनको तुलनामा नेप्से परिसूचक 44.45 अङ्क बढेसँगै 2508 अङ्कमा कायम भएको हो। परिसूचक बढ्दा कारोबार रकम घटेको छ। अघिल्लो दिन 4 अर्ब 5 करोडको कारोबार भएकोमा सोमबार 3 अर्ब 71 करोडको कारोबार भयो। सोमबार 210 कम्पनीको मूल्य बढ्दा 33को घट्यो भने एउटाको स्थिर रह्यो। म्युचुअल फन्ड बाहेक सबै क्षेत्रका सूचक बढे। बैंकिङ 1.18, विकास बैंक 1.93, फाइनान्स 4.19, होटल तथा पर्यटन 3.28, हाइड्रोपावर 1.22, लगानी 2.45, जीवन बीमा 1.78, उत्पादन 3.83, माइक्रो फाइनान्स 1.85, निर्जीवन बीमा 0.71, अन्य 2.37 तथा व्यापार समूह 1.52% बढे। सोमबार मूल्य धेरै बढेका 10 कम्पनीमा 4वटा सिमेन्ट कम्पनी रहे। अर्थात् सूचीकृत 4वटै सिमेन्ट कम्पनी मूल्य उच्च दरमा बढेका टप 10 कम्पनीमा परे। सिइडिबी हाइड्रोपावरको 10, युनाइटेड मोदी हाइड्रोको 9.5, सर्वोत्तम सिमेन्टको 9.4, सोनापुर सिमेन्टको 9.1, शिवम सिमेन्टको 7.9, माहुली लघुवित्तको 7.3, हाथवे इन्भेस्टमेन्टको 7.1, घोराही सिमेन्टको 6.8% मूल्य बढ्यो। दशैं तिहारपछि निर्माण क्षेत्र चलायमान हुने सङ्केतका कारण लगानीकर्ता यस क्षेत्रमा मोडिएका छन्। बाढी पहिरोले क्षति पुर्याएका संरचना निर्माणका क्रममा पनि सिमेन्टको माग बढ्ने भएकाले यस क्षेत्रमा लगानीको आकर्षण देखिएको हो। अघिल्लो दिन पनि बजार घट्दा समेत उत्पादन क्षेत्र बढेको थियो। अब अन्तर्राष्ट्रिय खबर। प्यालेस्टाइनी लडाकु समूह हमासले लेबनानको दक्षिणमा सोमबार भएको आक्रमणमा आफ्ना नेताको मृत्यु भएको जनाएको छ। हमासका नेता फतह शरीफ अबु अल अमिनले जारी गरेको विज्ञप्तिमा भनिएको छ, लेबनानमा रहेका हमासका विदेश मामिला हेर्ने नेताको दक्षिणी लेबनानको अलबास क्याम्पमा रहेको आफ्नो घरमा भएको हवाई आक्रमणमा मृत्यु भएको छ। आक्रमणमा उनकी श्रीमती, छोरा र छोरी सहितको मृत्यु भएको हमासले बताएको छ। लेबनानी राष्ट्रिय समाचार संस्थाले टायर सहर नजिकै अलबासमा हवाई आक्रमण भएको र शिविरलाई निशाना बनाइएको यो पहिलो पटक भएको जनाएको छ। Popular Front for the Liberation of Palestine PFLPले बेरुतको कोला जिल्लामा सोमबार बिहान भएको आक्रमणमा आफ्ना 3 जना सदस्यको मृत्यु भएको बताएको केही घण्टापछि उक्त वक्तव्य आएको हो। करिब एक वर्षअघि गाजा युद्ध सुरु भएता इजरायलले लेबनानमा रहेका हमासका अधिकारीहरूलाई पटक पटक निशाना बनाउँदै आएको छ। गत जनवरीमा इजरायलले गरेको आक्रमणमा हमासका उपनेता सालेह अल अरुरी र अन्य 6 जना लडाकु मारिएका थिए। गत अगस्तमा दक्षिणी लेबनानको सिदोन सहरमा इजरायली आक्रमणमा हमासका कमान्डर समर अल हजको मृत्यु भएको थियो। लेबनानमा रहेका ती शिविरहरू गाजामा इजरायली स्थापनाको समयमा सन् 1948को युद्धताका स्थापना गरिएको थियो। लामो समयदेखिको परम्परा अनुसार लेबनानी सेना शिविरबाट बाहिर रहन्छ र प्यालेस्टाइनी समूहलाई त्यहाँको सुरक्षा सम्हाल्ने जिम्मेवारी दिइन्छ। दक्षिणपूर्वी टापु जेर्बाको तटीय क्षेत्रमा सोमबार एक आप्रवासी चढेको डुङ्गा पल्टिँदा 3 बालबालिकासहित कम्तीमा 12 जनाको मृत्यु भएको एक न्यायिक अधिकारीहरूले बताएका छन्। मेडिनिन अदालतका प्रवक्ता फेथी बाकुसीले एएफपीसँग कुरा गर्दै मृत्यु हुनेमा 5 पुरुष र 4 महिला रहेका छन्। डुङ्गा के कारणले डुबेको थियो भन्ने कारण समाचार तयार पार्दासम्म थाहा हुन सकेको छैन। ट्युनिसियाली नेसनल गार्डले 4 जना आप्रवासी पौडी खेलेर किनारामा फर्किएको जनाएको छ। ट्युनिसिया र छिमेकी लिबिया युरोपमा राम्रो जीवनयापन गर्न चाहने आप्रवासीका लागि प्रमुख प्रस्थान बिन्दु बनेका छन्। सन् 2023मा ट्युनिसियाको स्थिर अर्थतन्त्रले 0.4% को मात्र आर्थिक वृद्धि दर हासिल गरेको छ भने बेरोजगारी बढेको छ। प्रत्येक वर्ष दशौं हजार मानिसहरू ट्युनिसिया हुँदै युरोपतर्फ जान समुद्रको खतरनाक यात्रा गर्ने गर्छन्। जनवरी 1 देखि ट्युनिसियाको तटीय क्षेत्रमा कम्तीमा 103वटा अस्थायी डुङ्गा डुबेको र 341 जनाको शव निकालिएको सरकारले जनाएको छ। गत वर्ष ट्युनिसियामा डुङ्गा दुर्घटना हुँदा 1300 भन्दा बढीको मृत्यु भएको थियो। अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM का अनुसार गत दशकमा भूमध्य सागरमा 30,309 भन्दा बढी आप्रवासीको मृत्यु भएको छ। अमेरिकाको राष्ट्रपतिका लागि रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेट उम्मेद्वार कमला ह्यारिसलाई मूर्खको संज्ञा दिएका छन्। पेन्सिल्भेनिया राज्यमा एक सभालाई सम्बोधन गर्दै आफ्नो प्रतिस्पर्धी डेमोक्रेट उम्मेद्वार ह्यारिसलाई मूर्ख भन्दै अवैध आप्रवासीहरूको अमेरिका प्रवेश रोक्न नसक्नुका कारण उनीमाथि मुद्दा चलाउनु पर्ने बताएका छन्। 2024को राष्ट्रपति चुनावमा सबैभन्दा कडा प्रतिस्पर्धा देखिँदै आएको पेन्सिल्भेनिया राज्यमा रिपब्लिकन उम्मेद्वार ट्रम्पले आफ्नो चौथो चुनावी सभालाई सम्बोधन गर्दै अमेरिकी अध्यागमन र नाका विभागको तथ्याङ्क अनुसार हत्यामा दोषी ठहरिएका 13,000 आप्रवासीहरूलाई ह्यारिसले अमेरिका प्रवेश गराएको बताए। पेन्सिल्भेनिया राज्य अमेरिकी राष्ट्रपति चुनावका लागि महत्त्वपूर्ण युद्धभूमि राज्य रहँदै आएको छ। यसपटकको चुनाव नोभेम्बर 5मा हुनेछ। 7 महत्त्वपूर्ण र अत्याधिक प्रतिस्पर्धा हुने राज्यहरू तथा पेन्सिल्भेनिया सबैभन्दा बढी जनसङ्ख्या भएको राज्य हो भने यसले इलेक्टोरल कलेजमा सबैभन्दा बढी मत दिने गर्दछ, जसले अन्ततः पुरै चुनावको विजेता निर्णय गर्न निकै महत्त्वपूर्ण भूमिका खेल्दछ। अब पालो खेलखबरको। एभरेस्ट महिला भलिबल लिगमा काठमाडौँ स्पाइकर्सलाई हराउँदै ललितपुर क्विन्सले विजयी सुरुवात गरेको छ। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको उद्घाटन खेलमा ललितपुरले काठमाडौँलाई 3-1 को सेटमा हरायो। पहिलो सेट ललितपुरले 25-20 ले जित्यो, दोस्रो सेट काठमाडौँले 25-21 ले जित्यो, त्यसपछि ललितपुरले तेस्रो सेट 25-21 र चौथो सेट 25-19 ले जित्यो। सोमबारदेखि सुरु भएको नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिग आउँदो शनिबारसम्म चल्नेछ। यस लिगका लागि हरेक टोलीमा 12 खेलाडी छन्। राउन्ड रोबिन लिगका खेलपछि तालिकाको शीर्ष दुई टोलीबीच असोज 19 गते फाइनल खेल हुनेछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेड टोटनह्यामसँग 3-0 गोल अन्तरले पराजित भएको छ। भ्रमणकारी टोलीले ओल्ड ट्राफोर्डमा भएको खेलमा शानदार प्रदर्शन गर्दै 10 खेलाडीमा सीमित म्यान्चेस्टर युनाइटेडलाई 3-0 को गोलले पराजित गरेको हो। खेलको तेस्रो मिनेटमा ब्रेना जोन्सनको खेलबाट टोटनह्यामको दबदबा सुरु भएको थियो। मिक्की भान्डी भेनले बनाएको मुभमा जोन्सनले गोल गरेका थिए। 42औं मिनेटमा ब्रुनो फर्नान्डेजले रातो कार्ड पाएपछि म्यान्चेस्टर युनाइटेडलाई थप धक्का लागेको थियो। दोस्रो हाफको दोस्रो मिनेटमा नै डेजान भुलिभेस्कीको गोलमा टोटनह्यामले अग्रतालाई दोब्बर पारेको थियो। खेलपछि टोटनह्याम 8औं स्थानमा छ भने म्यान्चेस्टर युनाइटेड 12औं स्थानमा रहेको छ। यस्तै एस्टन भिल्ला एप्सविच टाउनसँग 2-2 गोलको बराबरीमा रोकिएको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले गिजा पाक्ने र दुख्ने समस्या किन हुन्छ यस विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। गिजा हाम्रो दाँतको लागि सुरक्षात्मक कवच हो। यदि गिजामा कुनै प्रकारको रोग लागेमा यसले हाम्रो दाँतको स्वास्थ्यमा नराम्रो असर पार्न सक्छ। यस कारणले गर्दा गिजा स्वस्थ रहनु धेरै महत्त्वपूर्ण छ। गिजा पाक्ने दुख्ने समस्या दाँतको उचित हेरचाह नगर्दा हुने समस्या हो। गिजाको रोग पहिले पत्ता लगाउन सकिँदैन, तर केही समयपछि गिजा दुख्न थाल्छ। गिजाको समस्या किन हुन्छ? गिजाको समस्या निम्तने प्रमुख कारण दाँत तथा गिजामा अड्किएको फोहोर हो। हरेक पटक खाना खाएपछि खाएको खाना दाँतमा टाँसिने हुन्छ। केही सेकेन्डमा नै पातालो तह बन्दछ। यस प्रक्रिया 2-4 घण्टादेखि सुरु भएर करिब 4 दिनसम्म दाँतबाट ननिस्कने दन्तेलेउमा परिवर्तन हुन्छ। यही दन्तेलेउ नै गिजा सम्बन्धी समस्याको मूल कारण हो। यदि दन्तेलेउ समयमा नै हटाइएन भने करिब 2 हप्ताको अन्तरमा क्यालकुलस दन्ते पत्थरमा बदलिन्छ, जुन एकदमै कडा हुन्छ। उक्त दन्ते पत्थरले अझै धेरै दन्तेलेउ जम्मा गराउन मद्दत गर्छ, जसले गर्दा गिजाको संक्रमण देखा परेर गिजाबाट रगत आउने, गिजा दुख्ने हुन्छ, जुन पेरियोडोन्टाइटस नामको रोगको मुख्य कारण बन्न सक्छ। त्यो रोगले गिजा यति कमजोर हुन्छ कि दाँत हल्लिने र झर्ने समस्या समेत आउँछ। गिजाको समस्या हुँदा देखा पर्ने लक्षणहरू: गिजाको रङ बिस्तारै बदलिँदै रातो हुनु, गिजा चलाउँदा वा ब्रस गर्दा रगत आउनु, पछि पछि संक्रमण बढ्दै जाँदा गिजा नचलाउँदा पनि आफै रगत आउनु, गिजा क्रमशः सुनिँदै जानु आदि गिजाको समस्याका लक्षणहरू हुन्। यसको उपचार के छ? यदि गिजा सम्बन्धी कुनै समस्या देखा परे दन्त चिकित्सककोमा गएर गिजामा जम्मा भएको दन्तलेउ र दन्ते पत्थरलाई सफा गर्नुपर्छ। जम्मा भएर बसेको फोहोर सफा भएपछि गिजाको समस्या ठिक हुन्छ। गिजा सम्बन्धी जटिल समस्या देखिएको छ भने शल्यक्रिया पनि गर्नुपर्ने हुन सक्छ। गिजाको आकार एकदमै बढेको, गिजा तलतिर सरेको, गिजामा पिप जम्मा भएर ठूलो सुन्निएको आदि अवस्थाहरूमा शल्यक्रिया गर्नुपर्छ। यसको लागि गिजा रोग विशेषज्ञ दन्त चिकित्सकसँग परामर्श गर्नुपर्दछ।
गिजालाई स्वस्थ राख्न के गर्न सकिन्छ? दिनको दुई पटक खाना खाइसकेपछि उपयुक्त तरिका प्रयोग गरेर दाँत माझ्नु पर्दछ। दाँत माझ्दा फ्लोरिडेटेड पेस्टको प्रयोग गर्नुपर्दछ, जसले दाँतलाई मजबुत बनाउँछ। दाँत माझ्नुको साथै हरेक पटक खाना खाइसकेपछि राम्रोसँग कुल्ला गर्नुपर्छ, जसले दाँतमा दन्तेलेउ जस्तो फोहोर बस्न दिँदैन। दाँतको बीचबीचमा रहेका फोहोरहरू ब्रस गर्दा ननिस्कन सक्छ, त्यसैले डेन्टल फ्लसको प्रयोग गरेर निकाल्नुपर्छ। खानेकुराहरूमा पनि ध्यान दिनुपर्छ। दाँतमा टाँसिने वा गुलिया खानेकुराहरू एकदमै कम मात्रामा खानुपर्छ। सकेसम्म वर्षको दुई पटक, 6-6 महिनाको फरकमा वा कम्तीमा पनि वर्षमा एक पटक दन्त चिकित्सक वा विशेषज्ञ चिकित्सकसँग सल्लाह लिनुको साथसाथै दाँत सफा गराउनुपर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत गिजा पाक्ने र दुख्ने समस्या किन हुन्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।